नमस्कार, जय गोर्खा। म बुद्ध तामाङ, Gorkha National Youth Front Kalimpong branch प्रतिनिधिको हैसियतमा म एउटा 24 नम्बर समष्टिको तर्फबाट आज हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष महोदयज्यूको आज समष्टिमा एउटा भ्रमण थियो है। यो भ्रमणमा हाम्रो जो चाहिँ 1986 सालदेखि यता जुन 28 महिनाको आन्दोलन भयो, आन्दोलन कालमा पनि आपा सुभाष घिसिङसँग हातमा हात काँधमा काँध साथ दिएर आउनुहुने एकदम बुजुर्ग हाम्रो चिफ कन्भेनरहरूसँग भेटघाट गरेर उहाँहरूसँगको एउटा भलाकुसारी गर्नु हेतुले उहाँ एउटा समष्टि भ्रमण आउनु भएको थियो। र गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष महोदयज्यूको आजको समष्टि भ्रमणले हामी 24 नम्बर समष्टि युवा एकाइको तर्फबाट हामी यो जति पनि सोसियल मिडिया हेरेर बस्नुहुने सम्पूर्ण गोर्खा जाति, हाम्रो दिदी भाइ दाजुबहिनी आमा बाउ माता पितालाई यो सन्देश दिन चाहन्छु, अब हामी गोर्खा जाति सुत्ने दिन छैन। सुत्दाखेरि सिरानी लाएर मजाले निन आउने समय छैन, किनभनेदेखि हाम्रो पहाडै सबै सर्वनाश भएर गइसकेको छ। यसले गर्दा आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट अनि गोर्खा राष्ट्रिय युवा मोर्चाको तर्फबाट हामी यही भन्न चाहन्छौँ, अब जुन चाहिँ भारतको केन्द्र सरकारले जुन चाहिँ दार्जिलिङ पहाडलाई जे जस्तो एउटा व्यवस्था पस्किनु आँट्दैछ, यो व्यवस्थाको लागि सम्पूर्ण हामी गोर्खा जाति एक हुनुपर्छ। जुन प्रकारले हामीले अब भोलिको दिनमा आउँदो जेनेरेसनको भाइ बहिनीहरूलाई यो एउटा राम्रो बाटो देखाएर लानुको निम्ति गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष महोदयज्यू सदा नै यो बाटोमा लागेर सबैलाई यही सन्देश दिँदै हिँड्नुहुन्छ। र जुन चाहिँ हामी जीएनएलए पार्टीले चाहन्छौँ, हामी युवा एकाइले त यो भन्न चाहन्छौँ कि भारतको केन्द्र सरकारले अब न्याय दिँदा भारतको संविधानको आधारमा जुन चाहिँ व्यवस्था राम्रो व्यवस्था छ, हामीले देखेको व्यवस्था त गोर्खाल्यान्डदेखि मुनिको व्यवस्था त छैटौं अनुसूची 2005 को 6 डिसेम्बरमा नै हस्ताक्षर भएर पारित भएर गएको थियो भने हामीले त त्योभन्दा माथिको व्यवस्था त गोर्खाल्यान्ड देख्यौँ, गोर्खाल्यान्डभन्दा मुनिको व्यवस्था त छैटौं अनुसूची देखेको छौँ। र भारतको केन्द्र सरकारले यो छैटौं अनुसूचीलाई अब उसो गएर झट्टाभन्दा झट्टा यो थोत्रे जिटिए व्यवस्थालाई हटाएर यो संवैधानिक एउटा व्यवस्था गोर्खा जातिको लागि झट्टै लागू गर्नुपर्छ भन्ने पनि हामी युवाको तर्फबाट यही सन्देश दिन चाहन्छौँ। र अन्य समष्टिमा पनि अब हाम्रो जतिवटा भ्रमण कार्यक्रमहरू छ यो कन्टिन्यू यसरी रहनेछ र सम्पूर्ण समष्टि पनि यही प्रकारले काम गर्दैछौँ। अनि हाम्रो अध्यक्ष महोदयज्यूको गोर्खा जातिको भलो सोच्नु हो भने जति पनि पहाडबाट पलायन भएर गएको युवा युवतीलाई फर्काएर यो जग्गामा ल्याउनु हो भने एउटा नयाँ एउटा व्यवस्था, संवैधानिक एउटा व्यवस्था चाहिन्छ भन्दै हाम्रो यो युवा एकाइको तर्फबाट चाहिँ यही टेक राख्न चाहन्छु। जय गोर्खा, धन्यवाद।